नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार अहिले विवादमा रहेको छ। 3 दिनसम्म भएको एसिया पेसिफिक समिटलाई लिएर विवाद भएको, त्यसको आयोजक नै सरकार भएको भनेर चर्चा भएपछि सरकारले आयोजक होइन सहआयोजक भन्यो र पछि सहआयोजकबाट पनि उसले आफूलाई फिर्ता लियो। तर उसले बाँडेका पर्चा, उसले दिएको प्रेस पास आदि इत्यादिलाई हेर्दाखेरि सरकार र संसद पनि त्यसको आयोजकमा देखिन्छ, सरकारको पनि र संसदको पनि लोगो देखिन्छ, भेटिन्छ भने प्रधानमन्त्री स्वयं 3 दिनसम्म सोल्टी होटेलमै बास बस्नुभयो। प्रधानमन्त्री अर्थात् उहाँ बस्ने निवास बालुवाटार शक्ति केन्द्र हो। त्यसलाई कोही एउटा व्यक्ति बस्ने निवासको रूपमा भन्दा शक्ति केन्द्रको रूपमा लिन्छ, तर त्यो शक्ति केन्द्र नै सरेर सोल्टी होटेलमा पुग्यो। त्यसपछि यो विषय विवादको रूपमा आयो। एउटा सार्वजनिक कार्यक्रमको रूपमा भन्दा पनि यसले सिँगै सरकार र त्यो पनि 2/3 मत प्राप्त कम्युनिस्ट सरकारलाई नै हल्लाइदियो भनेर प्रश्न आयो। त्यसमाथि भीम रावल जस्ता नेताहरूले प्रश्न उठाइदिइसकेपछि एसिया पेसिफिक समिट त्यसपछि विवादमा आयो। हुँदै हुँदै त्यही सम्मेलन बिस्तारै धर्मान्तरणको लागि गरिएको रहेछ भनेर अर्को पनि एउटा बुँदा थपिएको छ, जसको बारेमा अहिले सबैभन्दा बढी बहस र सबैभन्दा बढी विवाद भइराखेको छ। आजको अङ्कमा हामी हाम्रो संविधानले हामी धर्मनिरपेक्ष राज्य भयौँ भन्छ र त्यही संविधानले कसैलाई पनि धर्मान्तरण गर्न पाइँदैन जबरजस्ती भनेर उसले पनि भन्दछ। त्यसो भनिरहँदाखेरि यो कार्यक्रम मार्फत के त धर्मान्तरण गरियो, त्यसै कारण यस्तो विवाद भएको हो, वा कम्युनिस्ट सरकारलाई बदनाम गराउनको लागि शक्ति केन्द्रदेखि लिएर यहाँ भएका राजनैतिक दलहरू, बौद्धिक वर्गहरू सबै लागि परेका हुन्, त्यसकारण विवाद भएका हो। आज हामी मूलत हाम्रो संविधानले के परिकल्पना गरेको हो धर्मनिरपेक्षता भनेर, त्यसपछि हामीले के गर्यौँ त्यसबारेमा बढी केन्द्रित हुनेछौँ र सरकार किन यसमा विवादमा फस्यो त्यसबारेमा पनि जान्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो 3 दिनको चाहिँ यो हाम्रो चाहिँ घनश्याम भूषालको शब्द सापटी नै यो राष्ट्रिय परेड भन्नुभएको छ उहाँले।
राष्ट्रिय
यो 3 दिनको राष्ट्रिय परेडको बारेमा तपाईँको टिप्पणी के छ?
परेड त पोजिटिभ एउटा सेन्समा प्रयोग हुन्छ। खैर उहाँले एउटा त्यसलाई व्यङ्ग्यको रूपमा प्रयोग गर्नुभयो होला, तर त्योभन्दा बढी नै भयो वास्तवमा। म पनि उहाँको त्यो स्पिरिटसँग के कुरामा सहमत छु भने कि एउटा सार्वभौम देश हो नेपाल, हामी कोही भन्दा कम छैनौँ। हामी शास्त्रको हिसाबले, सार्वभौमिकताको हिसाबले। तर यसको बावजुद पनि एउटा अत्यन्त विवादमा रहेको गैर सरकारी संस्थाको कार्यक्रममा जसरी सरकार आफू नै समाहित भयो कि अजीब त्यो संस्था भनेको हामी र हामी भनेको संस्था हो भन्ने खालले जुन गर्यो र यहाँले जुन प्रारम्भ भन्नुभयो कि प्रधानमन्त्रीले आफ्नो डेरै नै सार्नुभयो उहाँले, मलाई लाग्छ यो सब हेर्दाखेरि चाहिँ अलिकति नहुनुपर्ने काम चाहिँ यसपालि भएकै हो।
यसले हामीलाई के असर गर्यो? एउटा कार्यक्रम भयो, त्यत्रा विदेशी पाहुनाहरू आउनुभयो, हामीले यसरी हेर्न सक्दैनौँ?
होइन होइन नै त्यतिमा सीमित छैन। यहाँले भन्नुभयो जस्तो नेपाल एउटा डेमोक्रेसी हो। डेमोक्रेसी भए नाताले गर्दाखेरि हाम्रो देशमा विदेशीहरू आउनु, विदेशीहरूले कुनै कार्यक्रमहरू विधिसम्मत ढङ्गले सञ्चालन गर्नु त्यो अत्यन्त सामान्य कुरा हो। जुन विगतदेखि आजसम्म हामीले गरिराखेका छौँ। थुप्रै गैर सरकारी संस्थाहरू नेपालमा छन्, एनजिओ आइएनजिओहरू, दाताहरू छन्, धेरै छन्। अब उनीहरूले नेपालमा कुनै कार्यक्रम गर्न चाह्यो भने गर्न सक्छन्, त्यसमा आपत्ति भएन। तर यस पटकको यो इभेन्ट चाहिँ त्योभन्दा फरक भयो। त्योभन्दा फरक के भयो भने कि अब त्यो आयोजना जुन चिज भनिएको थियो कि जस्तो शान्तिको लागि, मानवताको लागि, त्यसमा सीमित रहेन। हामीले टेलिभिजनका पर्दाहरूमा, समाचारमा हामीले देख्यौँ कि त्यसको प्रष्ट उद्देश्य भनेको एउटा अमुक धर्मलाई प्रचार प्रसार गर्ने र सम्भव भयो भने चाहिँ त्यसको प्रभाव नेपालमा पार्ने भन्ने देख्यो। किनकि त्यसमा रहेको जुन एकजना प्रमुख व्यक्ति हुनुहुन्थ्यो महिला, जसले आफूलाई यीशुको एकमात्र छोरी भनेर क्लेम गर्नुभयो, उहाँले नेपाललाई चाहिँ ईश्वरीय एउटा राष्ट्रको रूपमा तयार हुनुको लागि सबै सम्भावना बोकेको देश भनेर उहाँले भन्नुभएको छ। अब यो सबै चिजलाई हेर्दाखेरि यहाँले भन्नुभएको जस्तो एउटा संस्थाले कार्यक्रम आयोजना गर्यो, सम्पन्न गर्यो, गयो, भन्नेमा सीमित रहेन। त्यति मात्रै गरेको भए सायद मलाई लाग्छ आपत्ति गर्नुपर्ने, टाउको दुखाउनु पर्ने कुरा थिएन। त्यो क्वेसन धेरै भयो कि जस्तो प्रधानमन्त्रीको कारणले नै बसाइसराई किन गर्नु पर्यो? स्वास्थ्यको त्यति क्रिटिकल अवस्थामा रहनुभएको प्रधानमन्त्री जसलाई उहाँका चिकित्सकहरूले सामान्य भेटघाट समयमा पनि निषेध गरेको हामी सुनिराखेका छौँ। उहाँलाई थुप्रै कार्यक्रममा आउन जानको लागि रोकिएको छ उहाँको स्वास्थ्यलाई ख्याल गरेर। त्यस्तो मान्छे 3-3 दिनसम्म डेढै सरेर आफ्नो जुन हेडक्वार्टर हो कानुन र संविधानले तोकेको त्यसको केही डिस्टेन्समा गएर बास बस्नुपर्ने कारण के भन्दा यी धेरैले चाहिँ यहाँले भन्नुभयो जस्तो यो खालि एउटा सम्मेलन भयो सिद्धियोमा सीमित भए जस्तो लाग्दैन।
यो एउटा केवल एउटा कार्यक्रम थियो, कार्यक्रमको रूपमा मात्रै लिन सकिन्न भन्ने तपाईँको मूल भनाइ।
होइन, त्यो त उहाँहरूले नै त्यो कुरा बाहिर प्रदर्शन गर्नुभयो
त्यो जुन संस्थाले आयोजना गरे नि त्यसको नाम हेर्दा युनिभर्सल पिस फेडरेसन भन्छ त्यसले, होइन? उसको काम विश्वमा शान्ति फैलाउने हो हाम्रो काम भन्छ। र उसले गरेको कार्यक्रम हेर्दाखेरि पनि सिधै त उसले धर्मको प्रचार त कोही पनि गरेन नि, आउनुहोस् हाम्रो चाहिँ क्रिस्चियन बन्नुहोस्, यो धर्मको पछि लाग्नुहोस् त भनेन नि उसले।
नै। अब न अनि त्यो नेताहरूलाई घोप्टो पारेर त्यो रक्सी छर्केको अनि त्यो नाना भाँतीका गरे के हो त त्यो भन्नु न मलाई। त्यसको उद्देश्य नितान्त शान्ति थियो, ह्युम्यानिटी थियो अथवा विश्व शान्ति विश्व सुखको यदि मानव अपिलको मात्रै कुरा थियो भने अनि ती सब गर्नुपर्ने कारण के त? यहाँले देख्नुभयो होला जुन व्यक्ति प्रमुख रूपमा त्यहाँ रहनुभएको थियो महिला, उहाँले आफूलाई यीशुको एक मात्र छोरी भनेर उहाँले क्लेम गर्नुभयो, जसलाई नेपालमै काम गरेका अरू इसाईका संस्थासँग जोडिएका पदाधिकारीहरूले आउटराइटली उहाँहरूले त्यसलाई रिजेक्ट गर्नुभएको छ। एउटा मैले सुनेको थिएँ कि उहाँले त एउटा पागलपना हो भन्नेसम्म नाम दिनुभएको छ, त्यो उहाँले गर्नुभयो। त्यति मात्रै होइन, मैले अघि पनि भनिहालेँ नेपालको बारेमा त्यहाँ बोलिएको छ, नेताहरूलाई लाइन लगाएर त्यहाँ बोडाउन गराइएको छ, प्रधानमन्त्रीले सारा सम्पूर्ण समय त्यहाँ खर्चेका छन् र धेरै ठुलो विवाद बाहिर आइसकेपछि मिडियामा यो कुराहरू बोलिसकेपछि अनि केही कार्यक्रमहरूमा उनीहरूले चाहे जस्तो हुन सकेको छैन र केही जुन आमन्त्रित राष्ट्र प्रमुखहरू थिए उनीहरू बिचमै हिँड्दै गएको छन्। भन्दाखेरि यी सबै क्रियाकलापलाई यहाँले हेर्नु हो भने उहाँहरूले दाबी गरे जस्तो विश्व शान्तिको, विश्व सुखको वा मानवताको भन्ने चिज चाहिँ बाँकी रहेन। अब त्यो रहन्थ्यो भने ती दुनियाँ कुरा गर्नुपर्ने अनि त्यो जोडीलाई आशीर्वाद दिनुपर्ने कुराहरूको कुनै अर्थ रहँदैन।
त्यसले यो पनि त प्रमाणित गरेन कि त्यो मार्फत चाहिँ यो कार्यक्रम मार्फत धर्मको प्रचार गरिएको र क्रिस्चियन धर्मान्तरण गरिएको भन्ने कुरा पनि त प्रमाणित गरेन।
अनि त्यो के गरे हो त त्यो तपाईँ मलाई भन्नु न, त्यो त उनको तरिकै त्यही त हो नि। क्रिस्चियनिटीमा इसाई धर्ममा कुनै मान्छेलाई तपाईँ सामेल गराउन चाहनु हो भने उसको विधि नै त्यही हो नि,
ए त्यो होली वाइन भनेर उहाँले जुन छर्किनु भयो त्यो नै धर्मान्तरण हो।
त्यो त हो नि। खास गरी मलाई लाग्छ त्यो त खास गरी अब हाम्रो एउटा जुन एउटा हिन्दू मूल्य मान्यतामा रहेको पूर्वीय समाजमा म यसको कुनै आधिकारिक व्यक्ति त होइन, तर मैले सुनेको छु, लिटरेचरमा के पढाएको छु भने कि खास गरी हिन्दू शास्त्रसँग जोडिएको मान्छेलाई बिटुलो बनाउने सबभन्दा राम्रो तरिका त्यही रहेछ। रक्सी भने त हाम्रो शास्त्रले अलाउ गर्ने कुरा भएन। तपाईँ त्यो अपवित्र चिज छर्केर उसलाई पवित्र बनाउनु भन्नुको अर्थ चाहिँ उसलाई बिटुलो बनाउनु हो। यदि मलाई भन्नु न विश्व शान्तिसँग त्यसको सम्बन्ध के छ ल भनौँ न।
त्यसो भए त्यो उहाँले जुन नाम दिनुभयो नि होली वाइन भनेर यसरी छर्किदिनु भयो, त्यसो भए त्यो जोडीहरू तपाईँले जुन भन्नुभयो कि त्यो मानिसहरू कोही गए घोप्टिए कोही के गरे, त्यसो भए ती मानिसहरू क्रिस्चियन भए।
होइन, क्रिस्चियन उनीहरूले उनीहरूको कुरा हो, उनीहरूले त्यति सब गरेर पनि क्रिस्चियन होइन भन्न सक्छन् त्यहाँनिर, तर तरिका त्यही हो भने त्यसले त्यसको एउटा होइन एक्ज्याक्टली त्यसको एउटा गहिरो मैले सुनेको, म यसको विज्ञ होइन तर मैले सुनेको, तर सुन यसमा एउटा उनीहरूले दिएको गहिरो म्यासेज के छ भने कि त्यो संस्थाले आफूलाई अन्तिम दिनसम्म आउँदाखेरि सम्पूर्ण रूपमा एक्सपोज गर्यो कि हामी दुनियाँमा खास गरी एसियामा इसाईकरणको लागि काम गर्छौँ भन्ने कुरा चाहिँ उसले एक्सपोज गर्यो नम्बर एक।
ए मतलब धर्मान्तरण गर्ने, धर्म परिवर्तन गर्ने तरिकै त्यही हो।
अनि त्यो उसको म्यासेजमा सिङ्गो देश चाहिँ समाहित भयो। प्रचण्ड र ओली त उहाँहरू निवस्त भएर चाहिँ उहाँहरू त्यसमा चाहिँ समाहित हुनुभयो। अब तपाईँ मलाई भन्नुहोस्, यो देश जसमा आज पनि धेरै ठुलो सङ्ख्याका मानिसहरू साक्षर छन् वा इलिटरेट छन् भनौँ तपाईँको, उनीहरूलाई त्यसले के सन्देश दिन्छ ल भन्नु त? मुलुकको प्रधानमन्त्री, ठुलो दुई तिहाई एउटा तागतमा अडेको प्रधानमन्त्री जसको लाखौँ लाख कार्यकर्ताहरू मुलुकमा छन्, सबभन्दा ठुलो सङ्गठन उसँग छ र उसले सारा सम्पूर्ण स्थानीय पदाधिकारी मेयर उपमेयरदेखि लिएर अध्यक्ष उपाध्यक्षलाई उसले उर्दी जारी गरेको छ, तिमी त्यो दुई जोडीवालाको उसमा भाग लिन आऊ भनेर चाहिँ। अब त्यो त्यस्तो खालको सन्देश बोकेको कार्यक्रममा राज्य संलग्न भइसकेपछि आम मानिसले यो त गर्नुपर्ने काम रहेछ, यो त महान काम रहेछ, बहादुरी काम रहेछ भन्ने बुझ्दैन ल भन्नु त।
अनुकरण गर्छन् भन्ने तपाईँको भनाइ?
अनुकरण होइन भने उनीहरू त म्यासेज दिन सम्पूर्ण रूपमा सफल भए नि।
ए
आज यी सत्तामा बसेका मान्छेहरू हेर्नुहोस्, धर्म र सनातन दुईवटा फरक कुरा हो। यिनीहरूलाई पशुपतिप्रति उनीहरूले घृणा गर्छ, जबकि पशुपति भनेको हाम्रो सम्पदा हो।
केपी ओली, प्रचण्डजी लगायतका नेताहरू जो हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने हामी कम्युनिस्ट हौँ र हामी भौतिकवादी हौँ, अध्यात्मवादी होइनौँ, हामी धर्म मान्दैनौँ भनेर उहाँहरू भन्नुहुन्छ। त कसरी भन्ने, कसरी मान्ने कि उहाँहरू यो क्रिस्चियनिटी प्रमोट गर्नको लागि प्रयोग हुनुभयो भनेर
अनि त्यो लम्पसार परेर त्यो जल खाएको कुन भौतिकवाद र कुन मार्क्सवादले उहाँहरूलाई अलाउ गर्छ? त्यो त उहाँहरूको पाखण्ड हो नि यो। उहाँहरू जानी बुझी यो देशलाई बर्बाद गर्नको लागि हाम्रो मूल्य मान्यतामाथि उहाँहरूले आक्रमण गरिराख्नु भएको छ। यो कुनै छन् यो देशमा सबै जिउँदा जनताहरू हुन्थे भने त उनीहरूलाई त देशद्रोहमा तपाईँले कारवाही गर्नुपर्ने, किन होइन भन्नु न?
जानी बुझी
ठिक छ, उहाँहरू त्यो भन्न पाउनुहुन्छ, कुनै पनि मान्छे आस्तिक हुन पाउँछ, नास्तिक हुन पाउँछ, अध्यात्ममा उसले विश्वास गर्न पाउँछ, भौतिकवादमा विश्वास गर्न पाउँछ, कुनै आपत्ति कुरा होइन। मान्छे क्रिस्चियन पनि हुन पाउँछ स्वेच्छाले, हिन्दू पनि हुन पाउँछ, तर यी सब चिज योसँग कहीँ जोडिएको छ?
पाउँछ, त्यो व्यक्तिको स्वेच्छाको कुरा हो।
उहाँहरूको भौतिकवाद हो भने त्यो कहाँ कहाँ लेखा छ त्यो भन्नुहोस्। अझ हेर्नुहोस् खतरनाक कुरा चाहिँ, जुन महिला यो प्रभुको रूपमा उनी यहाँ आइन् र उनले भनेको एउटा शब्द मैले तपाईँले मिडियामा अनुवाद गरेको मैले हेरेँ, यदि त्यो करेक्ट अनुवाद थियो भने उनले के भनेको छन् भने युरोपमा जब जब यो ईश्वरीय सत्यताको प्रभाव बढ्दै गयो भनेको क्रिस्चियनिटी बढ्दै गयो अनि कम्युनिस्टहरू मर्दै गएका छन् भनेर भनेका छन्। त उहाँहरू त लज्जित हुनुपर्ने, मर्नुपर्ने उहाँहरू त भन्नुहोस् न, शरम लाग्नुपर्ने होइन? त्यो तपाईँले शब्द ख्याल गर्नुभयो होला। यदि उहाँले बोलेको अनुवाद ठिक गरिएको हो भने, मैले हेरेँ केही टेलिभिजनमा चाहिँ उहाँले भनेको अनुवादलाई त्यसरी अनुवाद ट्रान्सलेसन गरिएको थियो, इन्टरप्रेट गरिएको थियो कि इसाईकरण बढिसकेपछि, सत्यताको प्रभाव बढिसकेपछि कम्युनिस्टहरू मर्दै गए भन्ने पनि कुरा गरेको छ। अनि त्यो एउटा सच्चा इमान्दार कम्युनिस्टको लागि यो कुरा स्वीकार्य हुन्छ? तर यसलाई उहाँहरूले गर्व मानिराख्नुभयो भनेपछि त तपाईँ बुझ्नुहोस् न खेल चाहिँ उहाँहरू कम्युनिस्ट हो कि उनीहरूको एजेन्ट हो कि अथवा के को लागि उहाँहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ
स्वीकार्नुभयो। यो त्यसो भए त यो त ठुलो द्रोह भयो नि होइन?
पक्का द्रोह हो। सामान्य रूपमा असल नियतले यस प्रकारका कार्यक्रम कुनै आपत्तिको विषय नै होइन, तर जुन ढङ्गले जुन हरकतले तपाईँले गर्नुभयो त्यो चाहिँ आपत्तिको कुरा हो।
तर प्रधानमन्त्री र उहाँहरूको तहबाट चाहिँ फेरि प्रधानमन्त्री र उहाँहरूको सचिवालयको तहबाट आएको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने हामी धर्मनिरपेक्ष राज्य भइसक्यौँ र प्रधानमन्त्री सबै खालका कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको छ, यत्रो धेरै बवाल विवाद गरिराख्नुपर्ने विषय होइन भनेर उहाँहरू यसको डिफेन्ड गरिराख्नु भएको छ होइन?
यसको एउटा तपाईँ शास्त्र म तपाईँलाई यसमा सेयर गर्न चाहन्छु। म संविधानको अहिलेको प्रावधानबाट यो सेकुलरिजममा यसको दुईवटा फेसेट हुन्छ हेर्नुहोस्। एउटा सेकुलर एक्टिभिटी, यो अङ्ग्रेजीमा म भन्न चाहन्छु, यसको अनुवाद चाहिँ करेक्ट नहुन सक्ला। अर्को तपाईँको रिलिजियस प्र्याक्टिसेस। सेकुलर एक्टिभिटी र रिलिजियस प्र्याक्टिस भनेको चाहिँ फन्डामेन्टल्ली फरक कुराहरू हो। धर्मनिरपेक्षताको यसको फिलोसफीमा दुईवटा यसको माने के हुन्छ भने कि तपाईँले पोलिटिक्सलाई सम्पूर्ण रूपमा धर्म र धार्मिक संस्थाबाट चाहिँ सेपरेट गर्नुपर्छ। Separation of politics from religion and religious institution, यसको पहिलो मान्यता। अनि दोस्रो मान्यताले के भन्छ भने कि धर्म व्यक्तिको प्राइभेट अफेयरको कुरा हो, उसको कन्साइन्सको, उसको फेथको कुरा हो, त्यसले जुन ढङ्गले मान्छ उसले मान्न पाउनुपर्छ। क्रिस्चियन बन, हिन्दू बन, मुस्लिम बन, तिमी आफ्नो तरिकाले मान्न पाऊ। यति चिजलाई मात्रै धर्म धार्मिक निरपेक्षताको डेफिनेसनमा हामी संविधानमा चाहिँ हामी पढ्छौँ। तर यो दुई चिजभित्र फेरि अर्को दुईवटा फरक के हुन्छ भने कि सेकुलर एक्टिभिटिज र रिलिजियस प्र्याक्टिस भनेको चाहिँ फरक कुराहरू हो। स्टेट चाहिँ सेकुलर एक्टिभिटीमा इन्भल्भ हुन पाउँछ। दुनियाँमा आज यहाँले हेर्नु हो भने करिब 200 देशमा संविधान लेखिएको छ। 100 जति मुलुकहरू धर्मनिरपेक्ष छन्, 100 जति मुलुकहरू धर्मसापेक्ष छन्। अहिले पनि आजको दिनमा पनि संविधानको यहाँले पर्सपेक्टिभमा हेर्नु हो भने केही देश धर्मनिरपेक्ष भएर ब्याक पनि भएको छ। उदाहरणको लागि इरान र इराक तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसैले के भनिन्छ भने कि राज्य सम्पूर्ण रूपमा रिलिजियसबाट पृथक हुन चाहिँ सक्दो रहेनछ भने पनि त्यसैले यसमा एउटा नयाँ मापदण्ड के बनाइएको भने कि सेकुलर एक्टिभिटीसम्मको उसको इन्भल्भमेन्टलाई धर्मनिरपेक्षताले अलाउ गर्छ, तर रिलिजियस प्र्याक्टिसमाथि जब राज्य वा राज्यको संस्था वा पदाधिकारी इन्भल्भमेन्ट भयो भने त्यो चाहिँ प्रतिकूल हुन जान्छ।
अब यो इभेन्ट भनेको चाहिँ यो सेकुलर एक्टिभिटी होइन, यो यहाँ चाहिँ रिलिजियस प्र्याक्टिस गर्ने काम गर्यो जहाँ स्टेट इन्भल्भमेन्ट भयो। यो चाहिँ आपत्ति कुरा हो। तपाईँले पशुपति वा अरू कुनै नेपालका धार्मिक संस्थाहरूलाई नियमन गर्ने काम राज्यबाट गर्नुभयो भने चाहिँ त्यो सेकुलर एक्टिभिटी हो, त्यो रिलिजियस प्र्याक्टिस होइन। जब प्र्याक्टिसमा स्टेट इन्भल्भमेन्ट हुन्छ त्यहाँनिर आपत्ति हुन्छ र यो इभेन्टमा चाहिँ स्टेट इन्भल्भमेन्ट भयो, त्यो इन्भल्भमेन्ट भनेको सेकुलर एक्टिभिटीको रूपमा होइन।
यो कार्यक्रममा स्टेटको इन्भल्भमेन्ट भनेको चाहिँ प्रधानमन्त्री सहभागी भएको नाताले मात्रै भन्दैन,
होइन, अरू दुनियाँ किन भन्नु, कति कति खर्च भयो राज्य कोषबाट, गरिब जनताले तिर्यो कर भन्नु न मलाई त, कसले कसले तिर्यो सबै यो यत्रो खर्चहरू चाहिँ? तपाईँले अघि भन्नुभयो प्रारम्भमा त्यो विरोध भइसकेपछि पनि उनीहरूले विज्ञप्ति बाहिर जारी गरे कि हामी यसमा छैनौँ या वा भनेर। त्यो त अहिले पनि लोगो तपाईँ देख्न सक्नुहुन्छ उनीहरूको ब्यानरमा जहाँ नेपाल सरकार सहआयोजक छ, उनको $1 लाख पारिश्रमिकले हाम्रो त्यो शोध भर्ना हुन्छ भने यो कहाँ कहाँ यहाँ ऊ छ भन्नु न तपाईँको। हेर्नु तपाईँ जोर बिजोर गाडी कि सामान्य अवस्थामा गर्ने कुराहरू यो
त्यो त असामान्य अवस्थामा गर्ने हो।
अनि असामान्य भने कति इम्पोर्टेन्ट राज्यले दिएको भन्नु न। मैले सुनेको हो यो कुरा, कुनै मिडियामा मैले पढेको, जस्तो फिजीमा यो सम्मेलन गर्न खोजिएको थियो जुन फिजी सरकारले पर्मिसन दिएन भन्ने पनि मैले कता कता पढेको थिएँ, मैले कम्बोडियाले पनि मानेन।
कम्बोडियाले पनि मानेन। हामी कहाँ चाहिँ यो जुन सम्मेलन भयो नि, यो सम्मेलन हुँदाखेरि स्टेटको इन्भल्भमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ कुन लेभलको इन्भल्भमेन्ट भयो?
होइन, नाङ्गो रूपमा देखिने गरी उसको औपचारिक र अफिसियल इन्भल्भमेन्ट भयो, यति नै आपत्तिको कुरा हो। नभए त्यो संस्थाप्रति तपाईँ र मैले कुनै कमेन्ट गर्नु उपयुक्त हुँदैन। नेपालमा उसले कार्यक्रम गर्नु कुनै आपत्तिको कुरा होइन। उसले प्राइभेट होटलहरू उसले हायर गर्न सक्छ, प्राइभेट मान्छेलाई उसले स्पटको रूपमा बोलाउन सक्छ, तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, म सक्छु, नेपाली जनता अरू भयो होला, त्यो कुनै पनि आपत्तिको विषय होइन। आपत्तिको विषय के मात्रै हो भने कि स्टेट त्यसमा अफिसियल्ली इन्भल्भमेन्ट हुनुपर्ने, जोडिनुपर्ने कारण चाहिँ के हो? हो यो जवाब सरकारले हामीलाई नेपाली जनतालाई दिनुपर्छ। के कारण थियो? किनभने तपाईँ मलाई भनिदिनुहोस्, नेपालमा यस्तो गैर सरकारी संस्थाले गर्ने कार्यक्रम त सयौँ हजारौँ लाखौँ हुन्छ नि त।
हजारौँ छन् छन् छन्।
अनि कहीँ स्टेट तपाईँ यसरी इन्भल्भमेन्टमा देख्नु भएको छ? ओलीजी तिनै रात गएर होटलमा सुतेर देख्नु भएको छ तपाईँ अरू कुनै यस प्रकारको गैर सरकारी संस्थाको कार्यक्रममा? हैसियत त्यही होइन लिगल कानुनको दृष्टिकोणमा।
त्यसो भएदेखि त यहाँनिर एउटा डिमार्केसन नि, जस्तो यो कम्युनिस्ट र धर्मको बिचमा त छुट्याउनु पर्ने हो नि त होइन। उहाँहरू जुन भौतिकवादी भन्नुहुन्छ, अब उहाँहरू भौतिकवादी भनेर मान्ने कि नमान्ने त त्यसो भएदेखि
अनि उहाँहरूको भौतिक भाग केवल हाम्रो संस्कारलाई मास्नेमा मात्रै सीमित रह्यो कि
के प्राप्त हुन्छ त्यसबाट?
अब मिसन होला यो, उहाँहरू सोध्नुपर्छ यो।
त्यसले
उहाँहरू भने जो इन्भल्भमेन्ट भएको छ सबैलाई पनि तपाईँ नभन्नुहोस्, यो देशमा इमान्दार कम्युनिस्टहरू पनि छन्, उहाँप्रति मेरो अहिले पनि सम्मान छ।
त राष्ट्रलाई त एउटा
मुलुकको लागि आफ्नो जीवन सेक्रिफाइस गरेका धेरै महान कम्युनिस्टहरू छन्। तर यो धन्दावाला कम्युनिस्ट तपाईँ जुन देख्नु भएको छ, जसको बारेमा चर्चा गरिरहेका छौँ, यिनको मिसन होला, यिनीहरूले एजेन्टको रूपमा काम गरेको होला, नभए कहाँनिर सम्बन्ध छ मलाई भनिदिनु नि।
यो एउटा
तपाईँको हिन्दू धर्मलाई उनीहरूले छिछि छिछि दूर दूर गर्नुपर्ने, तर अरूको धर्मलाई उनीहरूले सम्मान गर्नुपर्ने कारण के छ ल भन्नु?
यो धर्मलाई चाहिँ तपाईँले जुन अघिदेखि एउटा वाक्य शब्द प्रयोग गरिराख्नु भएको छ कि मास्नको लागि षड्यन्त्र मिसन भनेर, जुन हिन्दू धर्मबाट हामी धर्मनिरपेक्ष भयौँ होइन, यो नै मासेको भन्ने तपाईँको अर्थ हो कि?
पक्का होइन। अब यो घटनाहरू त त्यो देखिन थाल्यो नि त, त्यतिमा त्यो निष्कर्ष निकाल्नु ठिक हुने थिएन। मलाई पनि यहाँले सोध्नुहुन्छ भने म व्यक्तिगत रूपमा एउटा संविधानको विद्यार्थी भए नाताले हामी संविधानमा हामीले के पढ्छौँ भने कि स्टेट धर्मको जातको मामिलामा चाहिँ न्युट्रल हुनुपर्छ भन्ने संविधानको मान्यता हुन्छ। त्यही भएर मैले हिजो यी नेताहरूले बाहुन राज्य मगर राज्य कुरा गर्दा मैले तपाईँहरूसँग जमेर मैले यसको विरोध गरेँ।
गर्नुभएको थियो।
धर्मनिरपेक्षता हुन्छ भने तिमी जातलाई कसरी सापेक्ष बनाउँछौ भनेर। त्यसैले प्रिन्सिपल्ली म आज पनि धर्मनिरपेक्षताको म समर्थन गर्ने व्यक्ति हुँ। तर क्वेसन के भइदियो भने कि यस प्रकारका यिनका क्रियाकलापले आज आएर एउटा कुनामा हामीले सोच्नुपर्ने, नेपालीको नाताले हामीले सोच्नुपर्ने कुरा के भयो भने कि यो कतै नियोजित रूपमा यो सब त गरिएको थिएन। तपाईँ हेर्नु, हिजोको 10-12 वर्षको द्वन्द्वमा त्यति बेला लक्षित गरेको सम्पूर्ण रूपमा इन्स्टिट्युसन भनेको हिन्दू धर्मसँग जोडिएको संस्थामाथि लक्षित गरिएको थियो। संविधान सभामा भएका प्राय सबै चर्काचर्की बहसहरू हाम्रो सनातन र हाम्रो मूल्य मान्यताको विरुद्धमा चाहिँ त्यहाँ केन्द्रित गरिए। र पछिल्लो यो तपाईँको यो एसिया पेसिफिकको कुरासम्म आउँदाखेरि चाहिँ अब एकपटक सोच्नुपर्ने ठाउँ चाहिँ यिनीहरूले बनाइदिए कि कतै होइन, यो त लगभग देखिन थाल्यो।
यसको मतलब चाहिँ यो कतै मिसन त थिएन भनेर
यो
एउटा मानिसहरू प्रश्न उठाउँछन् नि होइन कि संविधान सभामा धर्मनिरपेक्षताको विषय र जनआन्दोलनमा पनि यो विषय त कसैले उठाएको थिएन, तर त्यो शब्द कसरी पर्यो भनेर होइन
थिएन त। यसको साक्षी त मेरो साक्षी तपाईँ हुनुहुन्छ, तपाईँको म छु, मिडियाहरू नेपालमा छन्। हामी त त्यति बेला फुल टाइम हामी सडकमा थियौँ गणतन्त्रको लागि, किन त्यति बेला राजाले पनि कानुन र संविधानलाई उनले मिचे, हामी सडकमा आयौँ।
हो।
तर तपाईँ ठिक भन्नुभयो, एकजना नेपालीले पनि त्यति बेला चलेको त्यो आन्दोलनमा धर्मनिरपेक्ष र संहिताको उच्चारण पनि गरेको थिएन। छ भने कुनै पनि टेलिभिजनको टेपहरू वा कुनै प्रिन्ट मिडियाको चाहिँ कुनै कटिङ वा अनलाइनको कुनै एउटा भर्सन हामीले देखाइदियो हुन्छ, नम्बर 1। तर पछि मधेसमा आन्दोलन भइसकेपछि संविधानको पहिलो संशोधन गर्यो, अन्तरिम संविधानको 2063 साल माघ चैत 25 गते पहिलो संशोधन गरियो। माघ 17मा गिरिजाबाबु राति मध्यरातमा नेपाललाई सङ्घीय घोषणा भएको उहाँले एक्लै अनाउन्स गर्नुभयो। उहाँ फेरि अर्को महान व्यक्ति हो यो परम्पराहरू ध्वस्त गर्नको लागि। अनि फागुन 25मा चाहिँ संविधानको पहिलो एमेन्डमेन्ट भयो अनि सङ्घात्मक तपाईँ थप्नुभयो। यति मात्रै होइन, दोस्रो पटकको संविधान सभाले संविधान बनाउँदाखेरि संविधान जारी गर्नुभन्दा केही दिन पहिले औपचारिक रूपमा जनताको अभिमत लिएको थियो संविधानको मस्यौदामाथि। यहाँलाई सम्झना छ, 90% भन्दा बढी जनताहरू जसले अभिमत दिएका थिए उनीहरूले क्याटेगोरिकल्ली तिन चारवटा कुरा भनेको थिए। एउटा, धर्मनिरपेक्षता मुलुकमा हुनु हुँदैन, मुलुक अखण्ड हुनुपर्छ, संहिता हुनु हुँदैन, नेताहरू राज्यका पदाधिकारीको न्यूनतम शैक्षिक योग्यता तोकिनुपर्छ लगायतका कुराहरू उनले गरेको थियो। कुनै चिज तपाईँ संविधानमा उल्लेख गर्नुभयो हो?
तर ती कुराहरू संविधानमा उल्लेख भएन।
योबाट अब हामीले भन्नुपर्ने सोच्नुपर्ने कुरा के भयो भने कतै सब मिसनमा काम भइरहेको छ कि?
तपाईँ यो भन्ने ठाउँमा हुनुहुन्छ कि यो धर्मनिरपेक्षता त्यस भएदेखि कसले घुसायो भनेर?
यो त दस्तावेजमा एकदमै प्रष्ट छ नि तपाईँको। जति बेला आन्दोलन सफल भइसकेपछि त्यति बेलाको पुनर्स्थापित प्रतिनिधि सभाले एउटा जेठ 4 को घोषणापत्र जारी गर्यो।
4 गते
त्यसमा अब यिनी सबै यसका एजेन्डा छन् भन्ने थाहा पाउनु पऱ्यो। त्यो त पब्लिकले आएको छ नि, कतिपय नेताहरूले, तपाईँ शेखर कोइरालाको नाम भन्न सक्नुहुन्छ, इभन गिरिजाले त्यो कुराहरू पनि व्यक्त गरेका थिए कि आधा घन्टा पहिलेसम्म ड्राफ्टमा त्यो कुराहरू थिएन, पछि सभामुखले पढ्दाखेरि त्यो कुराहरू पढ्यो, हामीले ताली बजायौँ भन्न चाहिँ। खेल त पक्कै छ भने होइन, खेल होइन, नभए त तपाईँ हेर्नु न भने यहाँ उल्टो भइदियो कि हिजो 47 सालको संविधानमा नेपाल हिन्दू राज्य थियो संविधान त, तर प्र्याक्टिस चाहिँ सेकुलर थियो। आज तपाईँ संविधानमा सेकुलर लेख्नु भएको छ तर प्र्याक्टिस तपाईँको धार्मिक छ, तर त्यो क्रिस्चियनको लागि मात्रै छ भने
धार्मिक छ। तपाईँले जुन अघि मिसनको कुरा गरिराख्नु भएको छ नि, यो चाहिँ कतै सिद्ध्याउनको लागि त होइन भनेर, धर्मको कुराले के राज्य नै सकिने भन्ने कुरा हुन्छ र?
हुन्छ। हो, यही कुरा हाम्रो नेताहरूले बुझ्न आवश्यक छ। देश भनेको ढुङ्गा माटो र नदी नालाको सम्मिश्रण मात्रै होइन। तपाईँ र मेरो जोड घटाउ वा कम्बिनेसनले मात्रै देश बन्दैन, त्यो एउटा सामान्य एउटा एलिमेन्ट हो। तर देशको सबभन्दा ठुलो आत्मा, त्यसको पहिचान भनेको त्यसको परम्परा हो, मूल्य हो, मान्यता हो, संस्कृति हो, सम्पदा हो। तपाईँ त्यही माथि आक्रमण गर्नु भने तपाईँसँग के बाँकी रहन्छ ल भन्नु?
ए यदि मूल्य, मान्यता, पहिचान, संस्कारमाथि आक्रमण भयो भने त्यो देश,
कुरै छैन। बस पछिल्लो 51-52देखि आजसम्मको नेपालको पछिल्लो तपाईँ त्यो हिस्ट्री हेर्नु हो भने क्याटेगोरिकल्ली मैले भनेको चिजमाथि चाहिँ हमला गरिएको छ, आक्रमण गरेको छ।
यो त त्यसो भएदेखि त जुन त्यो 52-53 भन्दाखेरि त्यति बेलाको आन्दोलन भनेको माओवादीको सशस्त्र युद्धदेखिको समयलाई हामीले लिने हो भनेदेखि
त्यो त सबै दस्तावेजले स्वीकार गरेका कुराहरू।
के हो त? त्यसो भएदेखि यो के एउटा नेपालमा क्रिस्चियनिटी चाहिँ प्रमोट गर्नको लागि ती आन्दोलन भएका थिए? अब यसरी हेर्नुपर्ने भयो।
अब एकपल्ट मान्छेले यसमा बहस गर्न आवश्यक छ र अलिकति यसमा शङ्का गर्न आवश्यक छ। मलाई त्यो हो जस्तो लाग्छ।
यदि साँच्चै त्यस्तो लागेको रहेछ, मिसन नै चलाइएको रहेछ कोही अमुक नेताले या राजनीतिक दलले भनेदेखि त्यसलाई यो संविधानले ठेगान लगाउने केही पनि कुरा लेखाएको छैन।
होइन, संविधानले ठेगान लगाउने कुरा, तर संविधान तिनीहरूले मान्दैन नि त। संविधान त खालि तपाईँ र मलाई मात्रै हो नि त, ठेगान लगाउनु त छ नि त।
ए
जस्तो अहिलेको संविधानको तपाईँ धारा 26 हेर्नु हो भने मैले जुन अघि पढ्दै सुनाएँ, त्यसका यो तिनवटा क्लजहरूमध्ये पहिलो दुईवटा क्लज भनेको त्यो रिलिजियस प्र्याक्टिसको लागि हो, इन्डिभिजुअलको लागि। अनि पछिल्लो भनेको त्यो स्टेटको रेगुलेसनको लागि हो, जहाँ उसले सेकुलर एक्टिभिटी उसले गर्न पाउँछ, त्यहाँ इन्भल्भ हुन पाउँछ। अनि सँगसँगै यसले स्ट्रिक्टली के प्रोहिबिट गर्यो भने कि तपाईँ व्यक्तिलाई उसको इच्छा विपरीत धर्मान्तरण गर्नुभयो, धर्म रूपान्तरण गराउनु भने त्यो चाहिँ पनिसेबल हुन्छ, क्राइम हुन्छ भनेर भनिरहेको छ।
त्यसलाई कानुनी भाषामा भन्यो भनेदेखि त्यो संविधानको उल्लङ्घन भएको हो कि होइन?
त्यो त सीमित सानो कुरा भएको, संविधान उल्लङ्घन त्योभन्दा म ठुलो कुरा गरिरहेको छु मैले। स्टेटको विरुद्धको अफेन्स हो यो चाहिँ,
ए यो त राज्यद्राेह हो।
किन होइन त भने उहाँले जबरजस्त म्यासेज दिनुभयो, हेर यो कार्यक्रममा हामी कसरी समाहित भयौँ, हामीले कसरी जल हामीले खायौँ, कसरी इसाईको छोरीको हामीले पाउ समायौँ।
यही गर्नुपर्छ तिमीहरूले, हाम्रा कार्यकर्ता जनताले भन्नेमा सिद्धा होइन।
यो संविधान चाहिँ त्यसो भएदेखि अहिले तपाईँले भन्नु यो तपाईँ हामीले मात्रै मान्नुपर्ने हो यो।
त्यसै त बनाउनु भएको छैन उहाँहरूले। उहाँहरूले मान्नुपर्ने हो भने किन किन नमान्न त भन्नु। एउटा सानो एउटा घटना हो यो, सानो त यो विशाल घटना हो। यस्ता त हरेक दिन तपाईँ देखिराख्नु भोगिराख्नु भएको छ।
अब यो यदि मिसन रहेछ भने के हुन्छ?
अनि मिसन रहेछ भने अब यो प्रक्रिया बढ्छ। जस्तो तपाईँ यसका रिपोर्टहरू यहाँ हेर्न सक्नुहुन्छ, यसमा काम गर्ने संस्थाहरूले निकालेको रिसर्चमा यो एसियामै सबैभन्दा छिटो फास्टेस्ट ग्रोइङ इसाईको नेपाललाई मानिएको छ होइन। त्यो अब झन् उसमा बढ्ने भयो। अहिले पनि तपाईँ यसका डेटाहरू हेर्न सक्नुहुन्छ।
मोरलेस भारतमा चाहिँ हिन्दू धर्म मान्नेहरू धेरै देखिन्छन् होइन, चीन बुद्ध धर्म मान्नेहरू, हामी हिन्दू धर्म 81% त 0.9 पनि छ हिन्दू धर्म मान्ने मानिसहरू भएको ठाउँ हो यो। यो जुन कार्यक्रम मार्फत तपाईँले जुन भनिराख्नु भएको छ नि, यो क्रिस्चियनिटी प्रमोट गर्नको लागि यसले खुलेआम चाहिँ आह्वान गर्यो र यसले प्रदर्शन गर्यो भनेर, यसले चाहिँ यी दुई छिमेकी मुलुकले यसलाई सहजताका साथ लिएला।
न यो प्रोग्राममा त म त अर्को म चकित परेको कुरा के हो भने भारतीय जनता पार्टी जुन हाम्रो छिमेकी राष्ट्रमा अहिले सत्तासीन छ, उसको प्रमुख व्यक्ति पनि यो कार्यक्रममा आयो। ल भन्नुहोस्, उनको कहाँसम्म छिर्या छन् भन्ने कुरा तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
यो भनेको त्यस भएदेखि यो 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 धर्म राजनीतिसँग तपाईँलाई जोड्नुहुन्छ कि जोड्नुहुन्न?
म अब अर्को उदाहरण तपाईँलाई दिन चाहन्छु। त्यतिमा होइन, अनि उनीहरूले बिटुलो बनाइसक्यो भने धेरै मान्छेलाई चाहिँ यहाँ, किन उनीहरूसँग पैसा छ, शक्ति छ, प्रभाव छ, त्यसमा यिनीहरू सब बिकिरहेको जस्तो लाग्छ मलाई।
ए अब यो सानो सानो भनेको तपाईँ र म त्यसमा यो सानो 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 अंश अंशमा हामीले बहस गरि नै राख्नु पर्दैन।
यसले कसरी फाइदा गर्छ तपाईँ सुन्नु न, धर्म होइन, बेकार कुरा हो। धर्म राजनीतिमा त उनीहरूले त्यसलाई त्यो त हुन सक्दैन नि। जस्तो तपाईँ त्यो मञ्चमा गएर औपचारिक रूपमा आफूलाई समाहित गर्नु हो भने त्यसको म्यासेज त जनताले बुझ्ने भनेको त त्यो ठिक रहेछ भन्ने नि बुझ्छैन उनीहरूले।
अब त्यसो भए हाम्रो भूमिमा आउँदाखेरि चाहिँ हाम्रो नेपाली जनताले चाहिँ ओहो हाम्रो प्रधानमन्त्रीले फलानाले तिरानाले त्यसो गरे भनेर यो कुरालाई अनुकरण अनुसरण गर्ला नि त।
यो देश त हेर्नु, यो त होइन क्याडरमा त त्यो अनिवार्य जस्तो हुन्छ नि त। तपाईँ विगतका घटनाहरू हेर्नु न, जस्तो अहिलेको सत्तासीन दुईवटा दलको एकता कुरा गर्नुहोस्, प्रचण्ड र ओलीको तपाईँ कुनै शरीरको कुनै केमिस्ट्रीको बिचमा कम्प्याटिबल भएर देख्नुहुन्थ्यो र पहिले? उहाँहरूले हात उठाएको त्यो पछि त सबै पछिदेखि महाकाली क्याडरले महान भन्नुभयो। बरु हामीले शङ्का जाहेर गर्दा हामीले गाली गलोज गर्नुभयो उहाँहरूले सामाजिक सञ्जालहरूमा। यो यस्तै हो, तपाईँ जब देशमा जनता हुन दिनुहुन्न, जब नागरिकलाई नागरिकको रूपमा तपाईँ बाँच्न दिनुहुन्न, जब देश तपाईँले क्याडरहरूले भरेको बनाउनुहुन्छ, यस्तै हुन्छ।
हामीले त फेरि त्यो रैतीबाट जनता नागरिक बनायौँ भनेर जनतालाई भनिराखेका छौँ र हामी पनि त्यो मान्दछौँ नि होइन।
नागरिक थोरै छन् बिचरा, निमुखा छन् भने तपाईँ हाम्रो हाल त्यति देखाउनु यहाँ, त्यहीँ तपाईँ बोलाउनु मलाई, म बोले चिचा यही शिक्षित यही हो नागरिकको यति हाल यही हो। अहिले छैन मुलुक नागरिक राज्य, सिभिलियन गभर्मेन्ट, नागरिक सरकार र नागरिकको देश यो अझै बनिसकेका छैन।
तपाईँ यो नजानिकन अन्जानमा यो काम कर्म भयो भन्ने कुरा यति सुविधा दिने ठाउँमा हुनुहुन्छ?
अब अर्को कति पनि छैन, त्यो हुनै सक्दैन, त्यो एउटा घटना होइन नि भने त। अर्को दुर्भाग्य यस्तो रहिदियो हेर्नुहोस्, नागरिकको कार्डको मैले कुरा गरेँ, अझ हाम्रो व्यवस्थामा त अपोजिसन भन्ने हुन्छ नि त, त्यो कहाँ छ त्यो मलाई भन्नुहोस् त अहिले।
हुन्छ छ।
त्यो जिउँदो मर्दो त मलाई के थाहा छ? यो सामान्य विषय हो यो। ल धर्मको कुरै नगरौँ, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो देशमा प्रत्येक नेपालीलाई यदि स्वेच्छाले चाहना भएमा क्रिस्चियन बन्ने अधिकार छ। म त्यसलाई एकदम सम्मान गर्छु प्लिजमा। म कुनै धर्म त्यो धर्म त्यो कुनै कट्टर मान्छे म होइन म। तर राज्य कोष प्रयोग भएको छ, राज्य प्रयोग भएको छ, तमाम कुरा बाहिर आइसकेपछि यो इस्यु सशक्त इस्यु बन्दैन त्यो प्रतिपक्षको लागि। ऊ त सङ्गठित छ नि तपाईँको, तपाईँले म त सङ्गठित छैनौँ नि त, कहाँ छ अपोजिसन भन्नु त? के मतलब भन्नु? चारैतिरको प्रभाव छ भने
प्रतिपक्षमा पनि प्रभाव छ
ए त्यो आएको छैन अहिले पनि मान्छेले त्यस्तो कुराहरू पहिले पनि पहिलेका सरकारको पालन पनि भनेका भन्ने कारण थियो
भएका थिए भनेर आएका हो, त्यो बहस पनि चलि नै राखेका छ हो।
होला। त्यो यो हदसम्म भएको थिएन, भयो त्यो पनि गलत हो, यो पनि गलत हो। कुनै बेला त्यो होइन आज मान्छे माऱ्यो भने हिजो पनि मान्छे मार्थ्यो भन्ने तर्क कहाँ हुन्छ र भन्नु?
तर यसपटक एउटा काम पनि भएको छ नि होइन, जस्तो त्यो समिटमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूमध्ये डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा, झलनाथ खनाल लगायतका नेताहरू गएनन् भनेर पनि चर्चा भइरहेका।
धेरै डबल रोल छ त्यसो त। जसको त्यो एउटा एकजना प्रमुख आयोजक मध्ये व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री बनाउनु त बाबुराम नै हुनुहुन्थ्यो त्यो बेला, सरी मन्त्री बनाउने आफ्नो क्याबिनेटमा।
हेर्नु, सबैको खेल यस्तै छ यहाँ, बेकार कुरा हो।
ए बाहिर रहँदाखेरि एउटा कुरा, भित्र रहँदाखेरि बेग्लै कुरा होइन?
अब मलाई नाम किन सोध्नु, तपाईँ बुझिसक्नु, उहाँको मन्त्रालयमै गरिबी मन्त्री कि समथिङ के हुनुहुन्थ्यो, हुनुहुन्थ्यो त उहाँ।
बुझेँ मैले। हो, एकनाथ ढकालजी होइन?
होइन, उहाँप्रतिसँग मेरो व्यक्ति केही छैन, उहाँ क्रिस्चियन हुन पाउनुहुन्छ, उहाँ नेपाली नागरिक हो, उहाँको म सम्मान गर्छु म उहाँलाई।
नै व्यक्तिगत रूपमा उहाँकोसँग हाम्रो केही कुरा रहेन, तर अहिलेको लागि भन्दाखेरि एकजना एकनाथ ढकालले दुई तिहाईको सरकार हल्लाइदियो, देश हल्लाइदियो।
अनि यिनीहरूले हल्लेपछि त उसले हल्लाउँछ, उसमा उहाँलाई म दोष दिँदिनँ। उहाँ त खुल्याम, उहाँको त खुल्याम मिसन छ, उहाँलाई त उहाँले लुकाएर गरेकै छैन।
यहाँनिर अब तपाईँ अर्को पाटोबाट जाउँ। यहाँनिर यत्रो बलियो सरकार यसरी हल्नुपर्ने, एउटा होटलमा गएर 3 दिनसम्म स्वयं प्रधानमन्त्री बस्नुपर्ने, यो के बाध्यता हो?
हो, यो गम्भीर प्रश्न। यिनीहरू आज जुन पोजिसनमा छन्, सायद यहाँ आउन्जेलसम्म यिनका थुप्रै लगानी यिनीमाथि यिनीहरूले गरेको हुनसक्छ। नभए तपाईँ अब्लाइज बन्नुपर्ने कारण के छ ल भन्नु न। एउटा सार्वभौम राष्ट्रको देशको प्रधानमन्त्री जसलाई तपाईँ मिडियामा हर बखत शक्तिशाली भन्नुहुन्छ, व्यक्तिगत रूपमा पनि अत्यन्त प्रभावशाली मान्छे, दलमा सबतिर बोल्न जान्ने, सब जान्ने प्रधानमन्त्री, उसले भन्न सक्दैन म यस्तोमा म सहभागी हुँदैन अथवा तिमीले कार्यक्रम गर, म विस गर्छु, राज्य र यो भने फरक कुरा हो, राज्य सहभागी हुन पाउँदैन, उहाँले भन्न सक्दैन। त्यसो किन लाचार बन्यो भने यसमा लामो लिगेसी छ होला, यसमा एक दिनको कुरा नहुन सक्छ।
यहाँ प्रधानमन्त्री केपी ओलीको मात्र भएन, त्यो पार्टीमा अर्को जाजोल्ने मान नेता हुनुहुन्छ नि प्रचण्डजी,
होइन, त्यो त उहाँहरू त झन् खुल्याम भइहाल्यो नि,
उहाँ पनि बोल्न सक्नुहुन्थ्यो नि,
उहाँहरू त फेरि बोल्ने कुरै भन्नु नि, उहाँको सबै उहाँले नेतृत्व गरेको द्वन्द्वको सबै नेक्सस नै यहीसँग जोडिया छ नि, बोल्न सक्नुहुन्न त्यो त।
भनेपछि उहाँ पनि बोल्न सक्नु, उहाँको नि मुखमा टेप लागिसकेको।
अब बोल्नुपर्ने तिनवटा थियो हेर्नुहोस्, एउटा जनताहरू बोले, मिडियाहरू पनि बोले, अपोजिसन त त्यो मृत्यु नै भयो, त्यो डेड भइहाल्यो होइन। मेरो बहुत ठुलो आक्रोश र एउटा कमेन्ट छ अपोजिसनप्रति। क्याडरहरू बोल्नु पर्थ्यो, किन म अझै पनि भन्छु कि हरेक दलमा आज पनि देश चाहने इमान्दार क्याडरहरू छन् के, इमान्दार कम्युनिस्टहरू छन् के।
त्यहाँभित्र रहेका केही नेताहरू जो बोले नि, भीम रावल, घनश्याम भूषाल लगायतका केही
म उहाँहरूलाई स्याल्युट गर्छु। म तपाईँले त्यति बोलिदिनु भयो, तपाईँहरूप्रति म आभारी छु नागरिकको रूपमा। त्यो चाहिँ हिम्मत हो।
उहाँहरूको बोलीको प्रभाव कतिको परेको पाउनुभयो?
अनि केही त पऱ्यो नि त भने, ठुलो कुरा हो नि, भयङ्कर ठुलो कुरा हो नि। भीम रावल पनि त सामान्य नेता त होइन नि, उहाँ पनि त्यति त हिम्मत गर्नुभयो। अब उसलाई उडाउने पनि छन्, तर त्यो होइन भने हिम्मत त गर्नुभयो नि त उहाँले, घनश्यामजीले गर्नुभयो, त्यो बहुत राम्रो कुरा हो त्यो। हो, यस्तो धेरै क्याडरले गर्नु पर्यो जो राष्ट्र चाहन्छन् भन्ने क्या
तपाईँले राष्ट्र चाहन्छ, तपाईँले कम्तीमा यतिसम्म अपेक्षा गर्नुभएको थियो यो सरकारले यति छिट्टै यसरी चाहिँ आफूलाई प्रस्तुत गर्ला भनेर?
थिएन, कति पनि थिएन। यो सरकार यति बदनाम होला, यो सरकार यति नलायक होला, यो सरकार यति अप्रभावकारी होला भन्ने मेरो अनुमान नै थिएन।
यसले त एउटा नारा त गजबको दिएको थियो नि, समृद्धि हाम्रै पालामा होइन, सुखी नेपाली समृद्ध नेपाल।
यसप्रति त मैले समृद्धिप्रति त मेरो जहिले पनि आलोचना किन रह्यो भने तपाईँले जुन जुन फर्मको पद्धति अवलम्बन गर्नुभएको छ त्यसमा त्यो खालको समृद्धि हुँदैन। सङ्घात्मक भनेको अत्यन्त फड्किलो खर्चिलो खराब व्यवस्था भएको कारणले गर्दा त्यसप्रति मेरो आशा थिएन होइन। प्राकृतिक रूपमा हुने समृद्धि त हुन्छ, किनभने ग्रेजुअली देशमा आजको भोलि भोलिको पछि डेभलपमेन्ट त हुन्छ नि त, एकात्मक भए पनि सङ्घात्मक भए पनि त्यो प्रक्रियादेखि बाहेकको अरू धकेल्ने बाहेकको अरूमा चाहिँ म आशावादी थिएन।
त्यो त समयले धकेर ल्याउने कुरा भयो त्यो।
तर सरकार यो हदसम्म चाहिँ ऊ
आज तपाईँले हेर्दाखेरि सरकारको डिक्लाइनिङ उसलाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो प्यारामिटरलाई पुरै भर्टिकल छ।
पुरै भर्टिकल छ, पुरै जसरी यसरी माथि गएको थियो ओलीको जुन इमेज गएको थियो ठ्याक्कै भर्टिकल देख्छु म चाहिँ।
सरकारमा कोही त्यस्तो व्यक्ति त होला जसले थामिराखेको छ इज्जत।
खै त अनि खै अभाव त किन नहुनु नि, त्यो त छैन भन्न मिल्दैन, हुनुहुन्छ होला नि, केही मन्त्रीहरू हुनुहुन्छ भनौँ, त्यस्तो त भन्न सक्छ। तर क्वेसन यस्तो रहेछ नि, त्यसको सारथी, त्यसको लिडर भनेको त प्रधानमन्त्री हुन्छ नि हाम्रो क्याबिनेट सिस्टममा।
अब प्रधानमन्त्री हो, प्रधानमन्त्रीसँग अब के तपाईँ आशा गर्ने ठाउँमै रहनु भएन,
अब धेरै कम नै भयो, के आशा गर्ने भन्नु नि त।
मतलब फ्रस्ट्रेटै।
अब सब त फर्स्ट एड नराख्नुहोस् कि अब विकल्प खोज्नुपर्ने बेला हुन थाल्यो जस्तो लाग्यो अब। अनि आशा के भन्नु न, तपाईँ जता हेऱ्यो त्यति बेला थाल्ने हेर्नुहोस्, बाटो हेर्नुहोस्, आज नेपालको जीविकाको कुरा हेर्नुहोस्, तपाईँ अर्थतन्त्रको कुराहरू हेर्नुहोस् होइन। गर्दा गर्दा यो अवस्थामा उहाँले गरिदिनु भयो, तपाईँ हामी सब नागरिकलाई उहाँले चकित बनाएर जल खाने कामसम्म गर्नु उहाँले।
तपाईँले एउटा गम्भीर कुरा चाहिँ के उठाउनु भने संविधानको पालना उहाँ स्वयंले, प्रधानमन्त्री स्वयंले पनि गरिराख्नु भएको छैन भनेर होइन।
त्यो त धेरै घटनाहरू छन्।
अर्को एउटा प्रसङ्ग पनि छ यो संवैधानिक परिषदको, त्यहाँनिर पनि संविधानको पालना गरिएको छैन भनेर होइन।
हो, अहिलेको संविधानमा, जबकि पहिलेको संविधानमा थिएन, प्रधान न्यायाधीशको सिफारिस तपाईँले कम्तीमा बहालवाला प्रधान न्यायाधीश रिक्त हुनुभन्दा एक महिना पहिले नै गर्नुपर्ने भन्ने छ।
अब हेर्नु, यो कुरा यहाँले सोधिहाल्नुभयो। अर्को सरकारलाई मैले टिप्पणी गर्नुपर्ने, प्रतिपक्षलाई टिप्पणी गर्नुपर्ने अर्को कुरा के छ भने कि डेमोक्रेसीको सबभन्दा ठुलो सौन्दर्य त त्यसको तागत भनेको चाहिँ रुल अफ ल, अनि त्यसलाई अपहोल्ड गर्ने भनेको इन्डिपेन्डेन्ट जुडिसियरी हुन्छ कि। जुडिसियरी आज त समाप्त गरिदिनु भएको छ, पुरै डिपेन्डेन्ट जुडिसियरी बनाइदिनु भएको कुरै छैन।
जुडिसियरी समाप्त?
कस्तो कुरा समाप्त इन the sense कि उसले आफ्नो इन्डिपेन्डेन्ट, उसको एउटा इम्पार्सियल जुन क्यारेक्टर हुन्थ्यो त्यसलाई उसले गुमाउँदै गइराखेको छ,
बुझेँ। आफूलाई उसले संविधानको पाना पल्टाएर बुँदा पल्टाएर जे ठिक लाग्छ तथ्य प्रमाण हेरेर फैसला गर्न सक्ने तहमा अदालत रहेन।
धेरै कमजोर भइसकेको छ। यसलाई 100% रहेन भन्नु राम्रो हुँदैन, धेरै कमजोर भइसकेको छ।
त्यो कमजोरीमा पनि सरकारको हात।
राजनीतिको विवादै छैन नि। आफ्नो क्याडरलाई उहाँहरूले नियुक्ति गरिदिनु भयो, अनि क्याडरबाट उहाँहरूले अपेक्षा गर्नुहुन्छ। नियुक्तिमा ठुल्ठुला चलखेलहरू भए, आर्थिक चलखेलहरू भए, अब त्यो न्यायाधीशले पनि उठाउनु पर्ने हुन्छ होला। अनि सानोभन्दा सानो मुद्दामा उनीहरूले आदेश दिन्छ, प्रभाव दिन्छ। नियुक्ति गर्दा त सुशीला कार्कीको समयमा एकजना नेता नै बैठकमा उहाँ उपचार रूपमा बस्नुभयो उहाँ। अनि त्यो न्यायालयले कसरी इन्डिपेन्डेन्ट भएर काम गर्न सक्छ भन्नु न। न्यायालय भनेकै सरकारले गरेको नजायज कामको विरुद्धमा वाचडगको काम गर्ने संस्था हो। सरकारसँग दोस्ती हुने संस्था न्यायालय होइन भने डिस्टेन्समा बस्नुपर्छ न्यायालय सरकारसँग चाहिँ। न्यायाधीशहरू एउटा ग्लास टावरमा बस्ने प्राणी भनेर भन्छ, जसको जीवन तपाईँको एकदम निष्कलङ्कित हुनुपर्छ, त्यति सफा ट्रान्सप्यारेन्ट हुनुपर्छ तपाईँको। आज त्यो चिज तपाईँले न्यायालयमा गुमाउँदै जानुभएको छ।
यो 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 प्रधान न्यायाधीशको सिफारिसमा संवैधानिक परिषदले जुन विलम्ब गर्यो,
त्यसो मोलतोलको लागि यसो गर्छ नि त उनीहरूले भने
यसको पछाडि पनि स्वार्थ छ, मतलब छ कि
न किन न त किन विधि र कानुनलाई अवलम्बन गर्नको लागि तपाईँले न तपाईँ किन दुनियाँ 10 तारिक कुरा किन गर्नुपर्छ?
त्यो जुन दसैँमा खसी बोका छानिन्छ नि,
बिल्कुल त्यो कुरा त्यही हो नि। गर्नुभएको छ पछिल्लो वर्षदेखि तपाईँले त्यही भइरहेको छ नि। घाम जति छर्लङ्ग छ यो कुरा, जुन दुःखद कुरा हो।
त्यसले त के पद्धति बस्यो र?
हो यहीँनिर त क्वेसन छ नि, पद्धति उहाँलाई किन नचाहिएको भन्दा चाहिँ पद्धति भएन भने त डेमोक्रेसी रहनै सक्दैन नि भने त्यो त ठोकुवा कुरा हो। डेमोक्रेसीको तागत भनेकै तपाईँको पद्धति हो, ड्यु प्रोसेस हो, रुल अफ ल हो त्यो।
पद्धति हो।
तपाईँ त्यसमाथि हमला गर्नु भने चाहिँ के बाँकी रहन्छ भन्नु न। इमेजिन गर्नुहोस्, आज उहाँहरूको दिन दशा ठिक भएको कारणले गर्दाखेरि उहाँहरूले हजारौँ लाखौँ गल्ती गरेका बावजुद पनि आज उनलाई सुरक्षा निकायले स्यालुट ठोकेर मार्छ, उनका मातहतका संस्थाहरूले उनले लाएर काम गरिरहेका छन्। भोलि यदि अवस्था योभन्दा भिन्न भयो, एक खालको मानिलिनुहोस् एनार्किजमले एउटा प्रिभेल हुने अवस्थाहरू आयो भने त्यो बेलाको तपाईँ सिचुएसन इमेजिन गर्नुहुन्छ के हुन्छ भनेर, अनि रहन्छ डेमोक्रेसी मुलुकमा। तर यहाँ त एकपछि अर्को पद्धति मास्ने कामहरू गरिरहेका छन्
पद्धति सकियो भने त्यसले असर गर्ने डेमोक्रेसीलाई
होइन। डेमोक्रेसी कुनै दलको इजमले चल्दै चल्दैन, यो फाल्तु कुरा हो।
चल्दैन।
माओवाद, काङ्ग्रेसवाद, एमालेवाद भन्ने हो। पार्टी राजनीति गर्नु आपत्ति छैन, तर देशको समृद्धि, देश चल्ने भनेको केवल रुल अफ लले हो, कुनै पार्टीको इजमले होइन।
यो कुराको यति हेक्का यो राजनीतिक नेतृत्वमा भएको तपाईँ पाउनुहुन्छ कि?
ए कहाँ भेक्का पाउनुहुन्छ भने उनी त सानो त्यो पियनदेखि तपाईँको माथि त्यो सचिवसम्मको नियुक्तिमा उनको चर्खेल त हुन्छ भने आफ्नो हुन्छ, प्रभाव हुन्छ भने है कुनै छैन।
यतातिर सोच्ने
इमान्दार मानिस यो देशमा बाँच्नको लागि सबभन्दा ठुलो कठिन भइरहेको छ अहिले। कस्तो देश तपाईँ बनाइराख्नु भन्नु, कहाँ चाहिँ पद्धति कुरा गर्नुभयो? यसको त तपाईँ रिसर्च गर्न सक्नुहुन्छ, कति भएका पनि छन् नि। निजामतीतिर तपाईँ रिसर्च गर्नुहोस्, सुरक्षातिर तपाईँ आज सुन्नु त प्रहरी सङ्गठन हेर्नु न कति पङ्गु साबित होला भन्नु न। जबकि यो एसियामै हाम्रो नेपालको प्रहरी सङ्गठनलाई सक्षम काबिल मानिन्थ्यो। आज दिनदहाडै महिलाहरू आज बलात्कृत भएको छ, मान्छेहरू मारिएको छ, बच्चा अपहरण भएको छ, किन प्रहरी मुखो दर्शक भइरहेछ भन्नु न?
राजनीतिकरण हो।
कि विवादै छैन। यसको अर्थ त्योभन्दा प्रहरीले छुट पाउँछ भन्ने कुरा होइन। अब प्रहरीको नेतृत्व उहाँ त्यसै गरी छान्नुहुन्छ, उहाँहरूले लम्पसार परिदिन्छ राजनीतिप्रति हो, अनि को को अपराधी पक्रिन्छ ल भन्नुहुन्छ, बस त्यो समस्या हुन्छ।
नेतृत्व छान्दाखेरिको खेलले गर्दाखेरि यसले त हामी एउटा टोटल एउटा यस्तो उस ठाउँमा पुग्यौँ, एउटा गुफा भनौँ न होइन
नै पुगिसकेका छैनौँ, पुऱ्याउने प्रयास गरिँदैछ, पुग्न दिनु भएन।
गरिदियो। तर हामीले तर सोचेको अलिकति एक वर्ष अगाडिसम्म सोचेको चाहिँ के छ, चुनाव भयो, राजनीतिक सङ्क्रमण पनि सकियो, बलियो सरकार पनि प्राप्त गऱ्यौँ, अब हामी बिस्तारै अघि बढ्छौँ, सोचाइ त यो थियो नि।
सबै त्यो भनेकै त्यही थियो नि त। नभए तपाईँलाई थाहा छ त, संविधान सभाको नाममा द्वन्द्वको नाममा भएको कष्ट अस्ति सरकारले सार्वजनिक गरेको मैले एउटा पत्रिकामा पढेको थिएँ। कति 200 बिलियन डलर भनेको कति हो? 200 अरब हुन्छ होला, 200-300 अरब सान्छु। नेपालीको समस्या गरिबी होइन, एकमात्र समस्या, मुख्य समस्या। त्यो त सबै नेपालीको हात हातमा बाँडिदिएको भए पनि त्यो अरब अरब पैसा चाहिँ पर्दो रहेछ। उसको सबै आर्थिक स्थिति कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। मैले एउटा इक्जाम्पल दिएको, मैले के को लागि भनौँ न। अनि तपाईँ आज मुलुक कहाँ पुऱ्याउँदै हुनुहुन्छ?
यो अब तपाईँले अब यसरी हेरौँ, अहिले यसरी टुङ्ग्यौँ। अब त्यसो भए कता जाँदैछ हाम्रो मुलुक, जाँदै कता छ?
होइन, जाँदै त हामीले जे भन्यौँ त्योतर्फ जाँदैछ, तर त्यसलाई जान दिनु भएन। अब अहिलेको यहाँले अवस्थाहरू हेर्नु हो भने सरकार अत्यन्त अलोकप्रिय बनिराखेको छ। मैले शब्द प्रयोग गरेँ एउटा भर्टिकल उसमै तल गिर्दो छ, नम्बर एक।
यसमा तपाईँ एकै मिनट रोकेँ मैले, तपाईँले पोइन्ट वाइज भन्दैन भने त रोकेँ त्यो, सरी त्यसको लागि। तर यो सरकार भर्टिकल रूपमा यसरी ठाडो जुन पानीमा ढुङ्गा खस्छ नि त्यसरी खसिराखेको छ कि यसलाई खसाइँदैछ?
हेर्नु, कुनै चिजमा केही हुनुमा तपाईँ सज्जन वा दुर्जन हुनुमा, म सज्जन वा दुर्जन हुनुमा अथवा सफल असफल हुनुमा बाह्य चिजहरूको कुनै प्रभाव हुँदैन भन्ने कुरा होइन, तर मुख्य कारक त तपाईँ आफै हो नि त। अनि फसाउँदैछ भने किन फस्या त भने?
उहाँहरू भन्नुहुन्छ नि यस्तो बुमऱ्याङ बनाइयो, यस्तो संयन्त्र बनाइयो जसले हामीलाई फसाउँदैछ र कम्युनिस्ट सरकारलाई देखिसकेको छैन भनेर।
हेर्नु, फाल्तु कुरा। यस्तो स्वर्णिम अवसर कहाँ आउँछ भन्नु, जहाँ प्रतिपक्ष नाम भन्ने कुनै चिज छैन, उहाँहरूसँग दुई तिहाईको तागत छ, सिङ्गो देश मेचीदेखि महाकालीसम्म उहाँका सङ्गठन छन्, लाखौँ आफ्ना क्याडरहरू छन् उहाँहरूको। उहाँले दुधलाई पानी, पानीलाई दुध, दुधलाई विष, विषलाई दुध भन्यो भने पनि ताली बजाएर समर्थन गर्ने खालको उहाँसँग तागत छ।
दुधलाई विष भने पनि ताली ठटाउने।
किन छ बाहिरतिर छ नि। अनि यस्तोमा उहाँहरूले हामीलाई घेराबन्दी गरियो, गर्न सकिएन भन्ने के कसको कहीँ तुक छ? अब अर्को कुरा, यो संविधान 308 धाराको संविधान उहाँहरूले आफ्नो खुसीले बनाउनु भएको। हामी यसमा काम गर्ने संविधानका विद्यार्थी छौँ, तपाईँ हामीले भनेको कुरा यसमा धेरै कम छ। आफै बनाउनु भयो अनि आफै सत्तामा जानुभएको छ। तपाईँ सातै प्रदेशमा हेर्नु न, यही संविधानका पक्षधर मान्छे छन् नि सबै सातै प्रदेशमा, सङ्घीयताका, धर्मनिरपेक्ष, अनि उहाँहरूले काम गर्ने कसले रोकेको छ भन्नु न?
हो,
यो त हद भन्ने, अझ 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 फेरि भन्ने, अझ यो काम गर्न हामीले दिएन, अरूले बिगार्यो भनेर।
तपाईँले हेर्दाखेरि साँच्चीकै परेको अप्ठ्यारो चाहिँ कहाँ हो त? उहाँहरू जुन तपाईँले भन्नुभयो यो संविधान मान्ने, यो संविधानको एकदम पक्षधरता गर्ने व्यक्तिहरू नै तल्लो स्थानीय तहदेखि केन्द्रीय सङ्घ सरकारसम्म,
यसमा चाहिँ एउटा कुरा के, एउटा जेन्युन कुरा चाहिँ के हो भने कि हामीले अवलम्बन गरेको सङ्घीय संरचनाकै डिफेक्ट भएको कारणले गर्दाखेरि अब त्यसमा त उहाँहरूले असल नियति राख्यो भने पनि सफलता पाउनु उहाँलाई गाह्रो हुन्छ। त्यो हदसम्म चाहिँ म उहाँहरूलाई एउटा बेनिफिट अफ डाउट दिन सक्छु मैले। अब त्योदेखि बाहेकको बाँकी कुराहरूमा त उहाँहरूलाई कुनै प्रविधिले, कुनै पद्धतिले असर गर्ने भन्ने कुरै नहोला, त्यो त उहाँहरूको चाहना कुरा हो नि।
यसको मतलब उहाँहरूमा त्यो केही गरौँ भन्ने चाहै छैन, चाहनै छैन।
खोइ के हो के हो? अनि गर्नु न किन मलाई तपाईँ भन्नु न, मैले पनि तपाईँलाई प्रश्न गरेँ, गर्नु न किन त ल? कसले रोकेको छ उहाँलाई गर्नको लागि?
यदि चाहना छ भने होइन, रोक्यो कसले?
चाहना छ। अनि
यो प्रश्न चाहिँ बडा
अब आफूसँग नजिकका संयन्त्रहरू कमजोर छ, त्यसलाई तपाईँ परिवर्तन गर्नुहोस्। कर्मचारी तन्त्रले साथ दिँदैन, त्यसलाई तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। प्रहरीले साथ दिँदैन, त्यसलाई तपाईँ चेन्ज गर्नुहोस्। न्यायालयमा खराब न्यायाधीश लगायो भने धमाधम महाभियोग लगाउनुहोस्, नयाँ नियुक्ति गर्नुहोस्, अथवा संविधानको संशोधन गरेर सारा सब पुनर्नियुक्ति गर्नुहोस् न्यायालयमा। तपाईँ त्यहाँ भ्रष्टहरू देख्नुहुन्छ, खराब देख्नुहुन्छ भने राम्रो मान्छे हाल्नुहोस्। उहाँले के चिज रोकावट छ मलाई भन्नु न? कुन असल काम गर्नको लागि के चिज बाधक छ यहाँ?
कतै त्यो दुई तिहाई नै बाधक त बनायो त होइन।
हो, एउटा चाहिँ त्यो हो, उहाँको त्यो केमिस्ट्री नै तपाईँको मिलेको छैन नि त त्यो। हेर्नु, यो सब लोभी पापीहरूको अखडा भएपछि परिणाम यस्तै हुन्छ। देशप्रति सेक्रिफाइस हुनु पर्यो। हामी तपाईँ छिमेकी राष्ट्र कुरा गर्नुहुन्छ,
उहाँहरू जुन इजम भन्नुहुन्छ नि, त्यो इजममा पनि उहाँहरूको चाहिँ त्यो इमान छैन त्यहाँ पनि,
इमान छैन त्यहाँ भने कहाँ छ त इमान भने? इजममा इमान भयो भने उहाँहरू पानी खान कहाँ जानु सोल्टीमा भन्नु न? त्यो इजमको विरुद्ध कुरा हो नि त, उहाँहरूको इजमको विरुद्ध कुरा हो नि। यदि इमान्दारिता कुरा गर्ने हो भने
इजममा पनि इमान्दारिता छैन, अनि जनताप्रति पनि इमान्दारिता रहेन, संविधानप्रति पनि इमान्दारिता रहेन, केवल स्वार्थ, केवल स्वार्थ, व्यक्तिगत स्वार्थले काम गर्यो अहिले।
केहीमा पनि भएन के, संविधानप्रति पनि भएन। अब त्यस्तो देखियो भने के
त अब म तपाईँलाई सुरुको प्रश्न फेरि अन्त्यमा सोधेर अनि त्यसपछि टुङ्गाएँ। तपाईँले यदि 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 राखेर भन्नुभएको थियो होइन, यदि यो मिसन रहेछ भने गम्भीर मोडमा जान्छ भनेर
खतरनाक छ। र मैले त यसमा हेर्नु बारम्बार लेखेँ बोले पनि, यसमा म आफू सोचु पनि भयो।
त्यसलाई अलिकति
यसको एउटा इजमको एउटा सबभन्दा ठुलो एउटा इक्जाम्पल चाहिँ यो जुन फेडरलिजमको तपाईँ मोडल नेपालमा अवलम्बन गर्नुभयो, यो एकदमै कनेक्टेड कुराहरू हो कि यो सिङ्गो मेचीदेखि महाकालीको एउटा एकीकृत राज्यलाई इसाई राज्य बनाउनु कसैको बस र ताकतको कुरा थिएन।
तपाईँ प्रदेश बनाउनु भएको हेर्नु भएको छ, हरेक प्रदेशका बस्ने मेच कुर्सीहरू कसले डोनेट गरिरहेको तपाईँ ख्याल गर्नुहोस्। तपाईँ हरेक प्रदेशका पदाधिकारीहरूको लवाइ खवाइहरू, उनको रासन पानीमा कसको सहयोग छ, तपाईँ यसको अनुसन्धान गर्नुहोस्। के देखिन्छ भने कि सब कुराहरू मिसनको लागि गरिएको देखिन्छ। अब यसको एउटै सल्युसन के हो भने कि ठिक छ, राम्रो काम गरौँ, स्वेच्छाले कुन धर्म अवलम्बन गर्ने व्यक्तिको निजी कुरा हो, गरौँ, कहीँ कतै आपत्ति छैन, कुनै एउटा धर्मको मात्रै देश म कहिले पनि भन्न चाहँदैन। तर खबरदार मैले के गरिराखेको छु भने कि कतै हामी नै नरहने अवस्थामा हामी पुग्दैछौँ कि भन्ने कुरामा चाहिँ सचेत हौँ। त्यो सचेत पहिलो कुरा क्याडरहरूबाट सुरु हुनु पर्यो पार्टीका, अनि मिडिया यसमा सचेत हुनु पर्यो, नागरिक त हुनु परिहाल्यो, नेतृत्व जिम्मामा बस्ने मान्छेहरू यसमा हुनु पर्यो, र कर्मचारी तन्त्रमा बसेका पदाधिकारी जुन हुनुहुन्छ उहाँहरूले खालि सानो स्वार्थको लागि उहाँहरूले त्यो मुलुक बिर्सिने काम त्यो पनि गर्नु भएन। अब यी कुराहरू मलाई लाग्छ तत्काल सोच्न सक्ने, गर्न सक्ने कुराहरू हो।
सोलुसन पनि यही नै हो।
चलो यही कुरै छैन होइन, समस्या त हाम्रो धेरै सानो छ नि त, यदि नियत ठिक हुने हो, हामी कसैको मिसनमा नपस्ने हो भने त।
यो नियतवाला कुरा चाहिँ प्रधानमन्त्रीले ल होइन यो अस्ति गल्ती भएछ, अब हामी यसरी सचेर जान्छौँ भन्यो भने त्यो टक्क सचिन,
अनि त्यो भनेर हुँदैन, गफमा त उहाँलाई कसले जित्छ भने काम गरेर देखाउनु पऱ्यो उहाँले। गफमा केही बाँकी छ, उहाँले के के गफ दिनु बाँकी छ भन्नु ल। तर के पाइप साइपदेखि लिएर ग्यास स्यास दुनियाँ केही छैन, पानी जहाजदेखि लिएर अब उहाँले काम गरेर देखाइदिने हामीले चाहिँ। अनि म व्यक्ति रूपमा अहिले पनि उहाँलाई सम्मान गर्ने मान्छे हो। म प्रधानमन्त्री हुनुभन्दा पहिले व्यक्ति रूपमा उहाँसँग फोनहरू भेट गर्दाखेरि हाई हेलो हुने मान्छे हो म।
त्यो त व्यक्तिगत।
यद्यपि मेरो कुनै पार्टी सार्टी छैन, तर अहिले त त्यो कुरा अर्कै भयो नि त। अब
त्यसो भए सबैभन्दा पहिला क्याडरदेखि सुध्रिनु पऱ्यो होइन, क्याडरदेखि।
अनि क्याडर सुध्रिने भन्ने राजनीति उहाँहरूले गर्नुहोस् भने ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने उहाँ
अन्यथा हामी एउटा अन्यथा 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 अहिले जुन बाटोबाट सरकार, मुलुक, राजनीतिक पार्टीहरू हिँडिराखेका छन्, यो एउटा बुमऱ्याङमा फस्न
होइन, त्यो खतरनाक बुमराङ हो। यसमा त यो त अवश्यम्भावी छ।
खतरनाक बुमऱ्याङ।
यदि यो ट्र्याकलाई चेन्ज गरिएन भने, यही स्पिडमा, यही ट्र्याकमा, यही टर्नमा तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ दुर्घटना यो मुलुकको अवश्यम्भावी छ, जुन नहोस्।
त्यो संविधानकै दुर्घटना।
त्यो त पक्का कुरा हो नि, यो त जोडिया कुरा हो नि। संविधानको दुर्घटना हुन्छ, मुलुकको दुर्घटना हुन्छ, लोकतन्त्रको दुर्घटना हुन्छ। अनि त्यसपछि त यसको सफरर त उहाँहरू पनि हुनुहुन्छ होला नि त, खै त्यो किन कुरा किन हेक्का नराखे। अनि उहाँहरूले के ध्यान दिनु पऱ्यो भने कि अब उहाँहरू त जीवनको अन्तिम अन्तिममा आउनु भएको छ, तपाईँ कस्तो राज्य अबको भावी सन्ततिलाई छोडेर जाँदै हुनुहुन्छ त्यो कुरा एकपल्ट सोधिदिनुहोस् न। तपाईँको पनि बालबच्चा छन्,
र एकचोटि त्यो पनि स्मरण गर्नुहोस् कि हिजो रत्न पार्कमा उभिएर होइन कि अब कहिले पनि लड्नु नपर्ने गरी प्रजातन्त्र ल्याउँछौँ भन्नुभएको थियो होइन, त्यो कुरा पनि एकचोटि स्मरण होइन।
एक्ज्याक्टली हजार पटक भन्नु उहाँहरूले, त्यति ख्याल गरिदिनुहोस् न।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।